सुदूरपश्चिम प्रदेशका सम्पूर्ण जिल्लाहरूलाई समेट्ने गरी निशुल्क तालिमहरू सञ्चालन हुन गइरहेको छ। यदि तपाईहरुले यस्तै तालिम सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामीहरूले तपाईहरुलाई विभिन्न तालिम सम्बन्धी जानकारीहरू दिइरहेका हुन्छौँ। यो तालिम सुदूरपश्चिम प्रदेशको सम्पूर्ण जिल्लाहरूलाई समेट्ने गरी निशुल्क रूपमा सञ्चालन हुन गइरहेको छ। यो तालिममा 600 जनालाई निशुल्क रूपमा तालिम दिने उद्देश्य राखिएको छ र विभिन्न 22 किसिमका तालिमहरू निशुल्क रूपमा तपाईहरुले सिक्न सक्नुहुनेछ। यो तालिम कहिलेदेखि सञ्चालन हुँदैछ र कहिलेसम्म फारम भर्न मिल्छ सम्पूर्ण विषयमा म तपाईहरुलाई सूचनामा जानकारी दिनेछु र यो फारम चाहिँ कसरी भर्ने भन्ने विषयमा पनि तपाईहरुलाई जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईहरु सुदूरपश्चिम प्रदेशको स्थायी बासिन्दा हुनुहुन्छ भने यो तालिममा सहभागिता जनाउन सक्नुहुनेछ। यो तालिममा फारम भर्नको लागि पुसको 16 गतेसम्म तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। आवेदन दिनको लागि तपाईले यो क्युआरलाई स्क्यान गर्न सक्नुहुनेछ। यो क्युआर स्क्यान गरेर पनि तपाईहरुले आवेदन दिन सक्नुहुनेछ र साथसाथै तपाईहरुले यसको लिङ्क मैले तपाईहरुलाई डिस्क्रिप्सनमा राखिदिनेछु र त्यहाँ गएर पनि तपाईहरुले यसको फारम भर्न सक्नुहुनेछ। साथीहरू, यो फारम भर्नको लागि तपाईहरुले अफिसमा गएर पनि भर्न सक्नुहुनेछ र साथसाथै तपाईहरुले अनलाइन मार्फत यो क्युआरलाई स्क्यान गरेर पनि भर्न सक्नुहुनेछ। साथीहरू, यो तालिम माघको 5 गतेदेखि सुरु हुन गइरहेको छ र तालिम अवधि 1 महिनादेखि 3 महिनासम्मको रहनेछ र यसमा चाहिँ विभिन्न किसिमका तालिमहरू सञ्चालन हुन गइरहेका छन् र कुन कुन तालिमहरू सञ्चालन हुन गइरहेका छन् भनेर म तपाईलाई देखाउँदैछु। साथीहरू, यो सिप मेलामा विभिन्न 22 किसिमका तालिमहरू सञ्चालन हुन गइरहेका छन्। अटो क्षेत्र अन्तर्गत तपाईहरुले इभी इलेक्ट्रोनिक कार, त्यसैगरी मोटरसाइकल मर्मत, त्यसैगरी निर्माण क्षेत्र अन्तर्गत furniture, plumbing, building electrician, wiring रहेको छ र त्यसैगरी आतिथ्य तथा सत्कार क्षेत्र अन्तर्गत coffee, barista, fast food, cook, waiter, waitress, bakery रहेको छ। र त्यसैगरी 4 नम्बरमा इलेक्ट्रिकल तथा मेकानिकल क्षेत्र अन्तर्गत वेल्डिङ, रेफ्रिजरेटर, एसी, प्राविधिक, त्यसैगरी सूचना IT सम्बन्धी तपाईको digital marketing, electronics, mobile, CCTV, photography तथा ड्रोन अपरेसन रहेका छन् र त्यसैगरी शैक्षिक सेवा अन्तर्गत इसिडी शिक्षक, पुरोहित, लेखा व्यवस्थापन, एडभान्स ब्युटिसियन, हेयर कटिङ रहेका छन् र त्यसैगरी आर्ट क्राफ्ट डिजाइन क्षेत्र सम्बन्धी बुटिक कटाई, बुटिक तथा कटाई, त्यसैगरी सांस्कृतिक पोसाक निर्माण, वेदबाँस क्राफ्ट, हस्तकला सामग्री भनिएको छ। यसरी जम्मा 22 किसिमका तालिमहरू सञ्चालन हुन गइरहेका छन् र 22 किसिमका तालिममा हरेक तालिममा 25 जनाको सङ्ख्याले सहभागिता गराइने भनेर भनिएको छ र टोटल जम्मा 600 जनाको लागि यो निःशुल्क तालिम सञ्चालन हुन गइरहेको छ। तालिम पश्चात तपाईहरुलाई रोजगारीको लागि पनि समन्वय गरिने भनेर यो सिप मेलाले भनेको छ। साथीहरू, फारम भर्नको लागि तपाईहरुले यो क्युआरलाई स्क्यान गर्नुहोला र यो क्युआर स्क्यान गरिसके पछाडि तपाईहरुले फारमको लिङ्क पाउनुहुनेछ र त्यसमा गएर तपाईहरुले फारम भर्नुहोला। साथीहरू, तपाईहरुले क्युआर स्क्यान गरिसके पछाडि सिप तथा रोजगार मेला 2082 धनगढी उपमहानगरपालिका भनेर यस्तो खालको तपाईहरुले इन्टरफेस दिनुहुनेछ। यसमा तपाईले आवेदन दिनको लागि 18 वर्ष पुरा भई 40 वर्ष नानागेको हुनुपर्नेछ। पुरोहितको हकमा चाहिँ 40 वर्षभन्दा माथि हुनुहुन्छ भने पनि तपाईहरुले फारम भर्न सक्नुहुनेछ। यसमा चाहिँ परीक्षार्थीको पुरा नाम नेपालीमा भनिएको छ, त्यसैगरी अङ्ग्रेजीमा नाम दुवैमा भर्नुहोला। त्यसैगरी पासपोर्ट साइजको फोटो भनिएको छ, यसमा चाहिँ 1 MB, 1 MB भन्दा कम साइजको तपाईले अपलोड गर्नुहोला। त्यसैगरी तपाईको जेन्डर के हो त्यो चाहिँ महिला पुरुष छुट्याउनुहोला। समुदाय भनेको छ ब्राह्मण, क्षेत्री, दलित, राणा थारू, जनजाति, मधेसी केमा पर्नुहुन्छ यो सेलेक्ट गर्नुहोला। अनि आफ्नो जन्ममिति राख्नुहोला। जन्ममिति राख्नको लागि तपाईलाई यहाँनिर यसरी आएको हुन्छ, यसरी तपाईले छान्नुहोला र यसरी सेलेक्ट गर्नुहोला। त्यसैगरी तपाईहरुलाई सम्पर्क विवरण भनेर भनिएको छ। सम्पर्क विवरण अन्तर्गत स्थायी ठेगाना सोधिएको छ। सुरुमा तपाईलाई सुदूरपश्चिम प्रदेश भनेर भनिएको छ। यो फारम भर्नको लागि सुदूरपश्चिम प्रदेश बाहेक अन्य कुनै पनि ठाउँकोले भर्न नपाउने भएकोले सुरुमा प्रदेश सेलेक्ट गर्नको लागि अप्सन हुने छैन। सुदूरपश्चिम प्रदेशको व्यक्तिहरूले मात्रै यसमा सहभागिता जनाउन पाउनुहुनेछ। त्यसपछि तपाईले जिल्ला छनौट गर्नुहोला। त्यसैगरी तपाईले कुन गाउँपालिका, नगरपालिका के हो त्यो चुज गर्नुहोला र वडा नम्बर चुज गर्नुहोला। त्यसैगरी गाउँ टोलको नाम के हो त्यो नाम पनि टाइप गर्नुहोला। त्यसैगरी अस्थायी ठेगाना भनेको छ, सुदूरपश्चिम प्रदेशको कुन ठाउँमा बस्नुहुन्छ, जिल्ला चुज गर्नुहोला, गाउँपालिका चुज गर्नुहोला। यसरी नै तपाईले आफ्नो विवरणहरू राख्नुहोला। त्यसैगरी नागरिकता अपलोड गर्नुहोस् भनेको छ। यसमा चाहिँ तपाईले अगाडिको भाग मात्रै अपलोड गरे पुग्छ र यसमा चाहिँ साइज भनेको 1 MB भन्दा कम हुनुपर्नेछ। यसका साथसाथै जुन ठाउँमा फोटो अपलोड गरिन्छ यहाँ पनि तपाईले 1 MB भन्दा कम नै हुनुपर्नेछ। र त्यसैगरी नागरिकता नम्बर भनेर भनेको छ, नागरिकता नम्बर राख्नुहोला। नागरिकता जारी गर्ने जिल्ला भनेर भनेको छ, यो जिल्लाको नाम पनि मेन्सन गर्नुहोला। जति पनि यो विवरणहरूमा स्टार राखिएको छ, रातो स्टार छ, यो चाहिँ अनिवार्य रूपमा भर्नुहोला। नागरिकता जारी भएको मिति राख्नुहोला। त्यसैगरी मोबाइल नम्बर भनेको छ, यो पनि राख्नुहोला। र शैक्षिक योग्यताको विवरण भनेको छ, शैक्षिक योग्यता तपाईँ चाहिँ साक्षर हुनुहुन्छ कि आधारभूत हुनुहुन्छ, माध्यमिक के हुनुहुन्छ त्यो चाहिँ चुज गर्नुहोला। यसअघि कुनै तालिम लिएको भयो भनेर भनिएको छ, यसमा पनि तपाईँले मेन्सन गर्नुहोला। त्यसैगरी तालिम लिन इच्छुक कुन तालिम लिन चाहनुहुन्छ त्यसमा चाहिँ तपाईँले सिलेक्ट गर्नुहोला। जस्तै तपाईँले फर्निचर लिन चाहनुहुन्छ कि इलेक्ट्रिक कार इभी मर्मतको लिन चाहनुहुन्छ, हेयर कटिङ होइन, त्यसै गरी अब तपाईँले एडभान्स ब्युटिसियन, यो कुन चाहिँ लिन चाहनुहुन्छ, अथवा डिजिटल मार्केटिङ होइन, त्यसै गरी फोटोग्राफी तथा ड्रोन अपरेसन, अब यिनी भनेको एकदमै धेरै डिमान्ड भएको, अहिलेको एकदम हट टपिकहरू रहेका छन् र यो तपाईँहरूले चुज गरेर भर्न सक्नुहुनेछ। तपाईँहरूले यहाँ उल्लेखित बाहेक अन्य कुनै तालिम लिन चाहनुहुन्छ भने पनि यहाँ उल्लेख गर्न सक्नुहुन्छ है। म यस्तो किसिमको तालिम लिन चाहन्छु भनेर यहाँ तल एउटा खाली ठाउँ बक्स राखिएको छ, यसमा तपाईँले भर्न सक्नुहुन्छ। यदि तपाईँलाई यहाँनिर इच्छुक भएको बाहेक अरू पनि कुनै तालिम लिन चाहना छ भने त्यस्तो अवस्थामा तपाईँले चुज गर्न सक्नुहुन्छ। यसमा चाहिँ 22 किसिमका तालिमहरू रहेका छन् र यी 22 किसिमका तालिमहरू तपाईँले निःशुल्क रूपमा सिक्न पाउनुहुनेछ। अब पेसागत विवरण भनेको छ, कृषि, नोकरी, बेरोजगार के हुनुहुन्छ त्यो चाहिँ उल्लेख गर्नुहोला। आयको विवरण भनेको छ, वार्षिक पारिवारिक आय रकम भनेर भनेको छ, पारिवारिक सदस्य सङ्ख्या भनेर भनेको छ। यो सम्पूर्ण कुराहरू राखेर तपाईँले यहाँनिर टिक बटनमा गर्नुहोला र पेस गर्नुहोस् भनेर यसमा क्लिक गर्नुहोला। तपाईँले सम्पूर्ण विवरण हानिसकेपछि सबमिट गरिसके पछाडि चाहिँ यस्तो खालको इन्टरफेस आउँछ, तपाईँको फारम सफलतापूर्वक सबमिट गरिएको छ भनेर आउँछ र तपाईँलाई चाहिँ अन्तर्वार्ता तथा छनौटको जानकारी चाहिँ एसएमएस तथा फोन मार्फत गरिनेछ भनेर भनिएको छ। यसरी नै तपाईँले यो फारम भरेर सहभागिता जनाउन सक्नुहुनेछ र निःशुल्क रूपमा तपाईँले यो तालिम लिन सक्नुहुनेछ। यस्तै किसिमका जानकारीहरू अन्य प्रदेशमा पनि खुल्न गइरहेका छन् र ती प्रदेशहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला।